हामी निर्वाचित भएर आउँदै गर्दाखेरि यो संरचना बन्न लागेको थियो। संरचना पनि बन्यो। संरचना बनेपछि 2-2.5 वर्षसम्म हामीले एउटा समिति बनायौँ नगरसभाले। त्यो नगरसभाले बनाएको समितिले चाहिँ बस पार्कलाई अब बस पार्क प्रयोजनमा ल्याउने, बसहरूलाई त्यतैबाट चाहिँ बस पार्क छिराएर मात्रै यता आउन दिने, बस पार्कलाई त्यही प्रयोजनमा ल्याउने भनेर समितिलाई जिम्मा दिएको काम समितिले चाहिँ काम गर्न सक्नु भएन। उहाँ समितिले भन्नुभयो त्यो चाहिँ सञ्चालनमा आउन सक्दैन, सञ्चालनमा नआएर 2.5 वर्ष भइसक्यो, त्यो एउटा डेटिङ पार्क एउटा विकृतिको रूपमा चाहिँ बस पार्क गइसक्यो, त्यो संरचना त्यतिकै खेर गइसक्यो, त्यतिकै संरचना बिग्रिसक्यो। बरु चाहिँ नगरसभालाई नगर प्रमुख आफैले भन्नुभयो बरु यसलाई प्रादेश अस्पताल बनाउने चाहिँ एउटा निवेदन पत्र आएको छ, बरु अस्पताल प्रयोजनको लागि दिँदाखेरि उपयुक्त हुन्छ, किनभने बस पार्क पनि बनाउन हामीले सफल भएनौँ भनेपछि बरु एउटा कुनै न कुनै प्रयोजनमा जाओस्, त्यसको संरचना खेर नजाओस् भन्नुभयो। अनि हामीले सरसर्ती यहाँको नागरिकहरूसँग सबैसँग सल्लाह गरेको भन्नुभयो। अब सबैको भावना अनुरूप नै होला भनेर निर्णय गऱ्यौँ परिषदले पोहोर। तर यहाँका नागरिकहरू सशक्त रूपमा आज चाहिँ अगाडि आएर हामीले जुन प्रयोजनको लागि जग्गा दियौँ, जुन प्रयोजनको लागि संरचना बन्यो, त्यही प्रयोजनको लागि चाहिँ प्रयोग होस्, यसलाई चाहिँ अस्पताल बनाउन पाइँदैन, हामी नागरिकहरू यसमा सहमत छैनौँ भनेपछि सबैभन्दा ठुलो कुरो सरकारभन्दा ठुलो नागरिक रहन्छन्, समाज जनता रहन्छन्। त्यसैले जनताको भावना अनुरूप नै अब यो संरचना पुनः भोलिको परिषद हुँदैछ, त्यो परिषदमा चाहिँ पुनः हामी त्यो निर्णयलाई संशोधन गरेर चाहिँ बस पार्ककै लागि चाहिँ त्यो भवन प्रयोजन होस् भन्नको खातिर यहाँ मैले अन्तर्क्रिया कार्यक्रम गरेको। उहाँहरूको पनि धारणा त्यही नै रहेको छ, बस व्यवसायीहरूको पनि उहाँहरू पनि सफल रूपमा त्यसलाई बस पार्क बनाउनै चाहनुहुन्छ, यसलाई सफा र सुन्दर बनाउन चाहनुहुन्छ र यहाँको नागरिकहरूको पनि हक हित त्यसैमा सुरक्षित हुन्छ, बस पार्क प्रयोजनमै सुरक्षित हुन्छ। त्यस कारणले गर्दा मैले पनि एउटा अगुवाईको रूपमा उहाँहरूसँग छलफल गरेर आजैबाट त्यो थालनी गरेका छौँ। भोलि नगरसभा बस्दैछ, त्यसमा चाहिँ हामी त्यो निर्णयलाई चाहिँ पोहोरको साल गरेको निर्णयलाई चाहिँ सच्याएर बस पार्कै प्रयोजनको लागि निर्णय गरेर उहाँहरूको हक हितको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
नगरपालिकाले जुन एउटा बस पार्क व्यवस्थापन गर्ने, सञ्चालन गर्ने जुन समिति बनाएको थियो अञ्जनी पोखरेलको नेतृत्वमा, त्यो अञ्जनी पोखरेलको नेतृत्वमा बनेको समितिले यहाँका बुद्धिजीवी, यहाँका नागरिक समाज, यहाँका राजनीतिक कर्मी, बस व्यवसायी लगायतका कसैसँग पनि एक दिन पनि छलफल गर्नु भएन उहाँले। र के को आधारमा लगेर त्यहाँ प्रतिवेदन बुझायो, बस पार्क चल्न सक्दैन भन्ने कुरा आफै सशङ्कित कुरा छ, षड्यन्त्रकारी कुरा छ। यो षड्यन्त्र गर्ने, बस पार्क सार्ने नियतले मलाई लाग्छ यो प्रतिवेदन दिएको जस्तो छ जस्तो मलाई लाग्छ।
तपाईँहरू चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ त?
हामी त अब यसरी आज बस व्यवसायीहरूसँग बसेका छौँ। योभन्दा अगाडि पनि व्यवसायीहरूकै लागि बनाइएको त्यो बस पार्क तपाईँहरूकै सम्पत्ति हो, तपाईँहरूले नै यसको संरक्षण गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ भन्ने कुरो उहाँहरूसँग पहल गर्दा उहाँहरू इच्छुक हुनुहुन्छ। उहाँहरूलाई धेरै पीडा छ, यहाँ चोकमा पिसाब फिर्न पाउनुहुन्न, उहाँहरूलाई धेरै यात्रीहरू प्रतीक्षा गर्ने प्रतीक्षालय छैन, त्यहाँ सबै थोकको व्यवस्था छ। त्यसले गर्दाखेरि उहाँहरू मान्नुभयो आज हामीलाई त्यही व्यवस्थित बस पार्क चाहिन्छ, त्यहीँ जान्छौँ भन्ने कुरा आज उहाँहरूले त पोजिटिभ कुरा गर्दै हुनुहुन्छ।
नगरपालिकाले, जिल्ला प्रहरी कार्यालयले असहयोग गरेको अवस्थामा तपाईँहरू यसलाई कसरी चाहिँ अगाडि बढाउन सक्नुहुन्छ?
अब नगरपालिका जिल्ला प्रहरी कार्यालयले असहयोग गर्यो भने आज हामी सञ्चालन गरेको छौँ उहाँहरूसँग समन्वय गरेर। र म सबै राजनीतिक दलका राजनीतिक कर्मी साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने सबैजनाले साथ दिनु पर्यो। मिडियाकर्मी साथीहरू, राजनीतिक दलका साथीहरू, के अरे नागरिक समाजका के अरे साथीहरू, व्यापारीहरू सबैजना यसलाई हाम्रो सम्पत्ति हो भनेर सम्झेर सबैजना लागि पर्यो भने यो बस पार्क पक्कै पनि सफल र एकदम राम्रो तरिकाले बस पार्क सञ्चालन हुन्छ, जुन कुरा आजबाट सुरुवात भएको छ। तपाईँहरू मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो हाम्रो अहिले जुन बस पार्क सञ्चालन गर्ने कुरोमा नि अब अहिलेसम्ममा हामीले जुन तरिकाले चोकमा दुःखको पीडा भोगिरहेका छौँ, यो क्षणिक क्षणिक हामीलाई पुलिससँग टेन्सन, यतातिर हाम्रो जनतासँग पनि टेन्सन, गाडी गेट छेक्न जान्छौँ, मान्छे चढ्ने बेलामा दुनियाँभरको अभद्र व्यवहार हुन्छ। त्योभन्दा राम्रो हामीलाई बस पार्क सञ्चालन भएको त धेरै राम्रो हो। हामीलाई चोकमा अहिले दिसा पिसाब गर्ने ठाउँ छैन, जन पेसेन्जरलाई दुनियाँभरको दुःखको पीडा छ, गाडीबाट उत्रिए पिसाब गर्ने ठाउँ छैन, उहाँ पर देखायो दौडेर जाँदा जाँदा गाडीले हान्देला कि के गर्देला कि भन्ने तराई छ।
अब त्यहाँ हाम्रो बस पार्कभित्र हाम्रो सबै गाडी जान पाएर गाडी त्यहाँबाट सञ्चालन भइदिएको त धेरै राम्रो कुरो हो। सबै जनताको लागि राम्रो, हामी चोकमा बस्ने बुकिङ व्यवसायको लागि पनि राम्रो हो।
अब यसलाई अझै राम्ररी चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ दिगो ढङ्गले?
अब यसलाई चाहिँ राम्ररी सञ्चालन गर्न भनेको हामी सबै नागरिक समाज र हामी सबै बुकिङ व्यवसायहरू पनि मिलेर हामीले यसलाई चाहिँ सञ्चालन राम्रो तरिकाले गर्नु पर्यो, राम्रो वातावरण बनाएर धमिलोपन नपारेर या सबैले सहयोग गर्नु पर्यो। अनि ल ल हुन्छ हुन्छ।
बोलाएको हो, नबोलाएको होइन, हामी पनि गएको हो, तर त्यसपछि एकपल्ट पनि पहल भएको छैन।
कसले कसले?
नगरपालिकाले, इन्जिनियरले बोलाएको हो।
होइन, एउटा नगरपालिकाले बस सञ्चालन गर्नलाई, पार्क सञ्चालन गर्नलाई एउटा समिति बनाएको थियो नि।
हामीलाई समिति बनेको छ थाहा थियो, एकपल्ट बोलाएको थियो, त्यसपछि एकपल्ट पनि पहल भएको छ जस्तो लाग्दैन मलाई।
बस पार्क सञ्चालन गर्नुपर्छ भनेर तपाईँहरूसँग पहल गर्न आएनन्?
आएन आएन, त्यसपछि एकपल्ट पनि आएको छैन। नगरपालिकाको पैसा बक्यौता छ, जबसम्म नगरपालिका पैसा तिर्दिँदैनौँ हामी, तबसम्म हामी त्यहाँ सञ्चालन गर्न कुनै पनि हालतमा दिँदैनौँ भन्ने चाहिँ मैले चाहिँ कता कताबाट सुनेको हो। वास्तविकमा अब यतातर्फ बबालाजीले भनिहाल्नुभयो कि 1 करोड हो कि 80 लाख रुपियाँ चाहिँ बाँकी छ। मैले 20 करोड सुनेको थिएँ, 80 करोड बाँकी रहेछ भनेर यो कुरा चाहिँ आज मैले थाहा पाएँ।
चलाउने भन्नाले पनि तपाईँलाई अब कस्तो तरिकाले चलाउने भने चाहिँ हिजो अस्तिको जस्तो जुन सिस्टम यहाँनिर छ, धेरै समस्या नै छ। त्यो सिस्टममा धेरै समस्या देखिएको छ। यात्रीहरूलाई दिसा पिसाबको समस्या छ, हामी काम गर्नेहरूलाई पनि यहाँ दिसा पिसाबको धेरै नै समस्या छ र यहाँनिर फोहोर गन्दगी धेरै छ। बस पार्कमा गाडी हामीले छिराउँदाखेरि त्यहाँनिरको जुन एउटा सफा सुग्घर जुन छ त्यो इन्भाइरोमेन्टमा हामीले काम गर्न पाउँदाखेरि अझ हामीलाई राम्रो महसुस हुन्छ र सुरक्षा पनि महसुस हुन्छ। त्यहाँनिर बाटो काटेर पिसाब फेर्न जाने, दिसा गर्न जाने, अब बाटोमा जथाभावी हात रोकेर गाडी रोक्ने अवस्थाहरू सिर्जना हुँदैन। त्यसले गर्दाखेरि गाडीलाई सहज ढङ्गले त्यहाँनिर छिराएर राम्रो वातावरणमा हामीले त्यहाँनिर काम गर्न पाउँदाखेरि हामीलाई धेरै नै राम्रो लाग्छ भन्ने मेरो चाहिँ धारणा।